हेलो एन्ड नमस्ते डियर बिबिएस फोर्थ इयर स्टुडेन्टहरू। आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस फोर्थ इयरमा रहेको फाइनेन्स अन्तर्गतै हजुरले फाइनेन्स लिएर पढ्नुभएको छ भने हजुर यहाँ एकैछिन रोक्न सक्नुहुन्छ, एकाउन्ट स्टुडेन्टलाई होइन है। बिबिएस फोर्थ इयर अन्तर्गत जस्तै तपाईँको इन्भेस्टमेन्ट, कर्पोरेट, एफआइएम सब्जेक्टमध्ये हजुरहरूको लागि मैले कर्पोरेट फाइनेन्स बिबिएस फोर्थ इयरमा रहेको के corporate finance one of the अब यो इजिएस्ट सब्जेक्ट मान्छु मैले त है। तपाईँलाई गाह्रो बनी चलिरहेको मार्केटमा, त्यही भएर मैले यस सम्बन्धी हजुरहरूलाई भिडियो लिएर आइसकेँ। अब यो सब्जेक्टमा हामीले कसरी इजिली पास गर्ने थोरै दिनमा, अथवा यो सब्जेक्टमा कसरी 70-80 मार्क्स ल्याउने, अथवा यो सब्जेक्टमा कसरी 90 to 100 marks score गर्ने, आजको भिडियोमा हामी यो कुराको चर्चा गर्नेछौँ है। ल जाउँ how to pass है, कसरी हामी थोरै च्याप्टर पढेर झ्यापै पास हुन सक्छौँ। जम्मा च्याप्टर त 9वटा च्याप्टर छन् हजुरहरूको, हेर्नुहोस् 9वटा मध्ये पनि यो तपाईँले 3वटा च्याप्टरहरू अर्थात् युनिट 2, युनिट 4 र युनिट 6 पढ्नुभयो भने हजुर 100% पास हुनुहुन्छ है। किनभने युनिट 2बाट हजुरहरूलाई एउटा 2 मार्क्सको न्युमेरिकल र एउटा 15 मार्क्सको न्युमेरिकल स्योर आउँछ। यसरी यो च्याप्टरबाट 17 मार्क्सको न्युमेरिकल आउँछ। एकदम इजी पिजी च्याप्टर छ है यो हजुरहरूको लागि, हजुरले पढ्नुभयो भने है। अनि अर्को युनिट 4मा लङ टर्म फाइनेन्सिङ, यसबाट हजुरलाई एउटा 2 मार्क्सको त स्योर भयो। यसबाट हजुरलाई के आउँछ कि एउटा 10 मार्क्सको या 15 मार्क्सको, धेरै पटक चाहिँ 15 मार्क्सको क्वेसन सोधेको छ यसबाट है। तपाईँ कुरा गर्ने भने ल मानौँ 12 मार्क्स चाहिँ क्वेसन आयो कि यसबाट 17 नआए पनि, यसबाट 17 आयो, यसबाट 12 आयो मानौँ है। भने युनिट 6 यो त 100% लेखेर आयो हुन्छ। यसबाट तपाईँलाई कति मार्क्सको क्वेसन आउँछ, 10 मार्क्सको क्वेसन आउँछ। यसरीबाट यहाँबाट 17, यहाँबाट मानौँ 12 आयो, यहाँबाट 10 आयो भने हजुरलाई कम्तीमा पनि 39 मार्क्सको न्युमेरिकल आउँछ। न्युमेरिकलमा त तलमाथि दायाँ बायाँ त हुँदैन। ल मानौँ दायाँ बायाँ भयो भने पनि तपाईँको 4-5 मार्क्स होला, 34-35 आउँदा बित्तिकै हजुर इजिली पास हुनुहुन्छ। र हामीले भिडियो अब यसपछिको नेक्स्ट भिडियोमा पनि हाम्रो टार्गेटै त्यही हुन्छ, युनिट 2, 4, 6 यस्तै लगातार हामीले पढ्नेछौँ, हामीले मैले यहाँ लेखे अनुसार है। र मैले तपाईँलाई कर्पोरेट फाइनेन्समा यति चाहिँ 100% दिन्छु कि हजुरले एउटा 1 रुपियाँ वा सिङ्गल पेनी पैसा दिएर पनि पढ्नुपर्ने छैन है। मैले डिटेलमा ए टु जेडसम्मै पहिला हामीले numerical how to pass cover गर्नेछौँ 3वटा च्याप्टर, त्यसपछि हामीले 70-80 मार्क्स कसरी ल्याउने हो अझै 3वटा च्याप्टर पढ्नेछौँ होइन। जस्तै यहाँ जाउँ त, यसरी पढ्नेछौँ होइन। भने यसपछि हामीले कसरी 90 मार्क्स अथवा 100सम्म हान्न सकिन्छ त, यसमा न्युमेरिकल आउँछ है, सम्भव छैन भन्न सकिँदैन है, एबभ 90 भनौँ न त, ल 90 एबभ कसरी ल्याउन सकिन्छ नि, त्यति तपाईँलाई मैले 9वटै च्याप्टर क्लियर कट रूपमा ओल्ड is गोल्डको सबै हिसाब गरेर राखिदिनेछु। पहिला हिसाब गर्छौँ हामीले, पहिला हाम्रो टार्गेट, दोस्रो हामीले थ्योरी गर्छौँ, त्यो सकिसकेपछि केही एक्स्ट्रा क्वेसनहरू बुकदेखि तपाईँलाई अझै 100% हुनको लागि कि अझै 100% मतलब 100मा 100 अथवा 90 ओभर हान्नको लागि बुकदेखि पनि क्वेसन गर्छौँ है। पहिला ओल्ड is gold चाहिँ हाम्रो टार्गेट हुनेछ है। हो त्यही भएर तपाईँले त्यसको लागि चाहिँ लर्न विथ शिवम भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, हेरिराख्नु पऱ्यो हजुरले होइन। ल त्यति गर्नु पऱ्यो। भनेपछि हामी कहाँ थियौँ अरे कुरा, ब्याक टु the कुरामै जाउँ हामी। यदि तपाईँले unit 2 short term financing, unit 4 long term financing र unit 6 financial planning and forecasting यो 3वटा च्याप्टर पढ्नुभयो भने हजुरको स्योर 39 मार्क्स आउँछ 100% इक्जाममै र हजुर पास हुनुहुन्छ। 35 मार्क्स चाहिएको हजुरलाई, 34 35 आयो भने हजुर पास हुनुहुन्छ इजिली है। ल अब जाऊँ यसपछि, यो त्यो भयो how to pass, यो चाहिँ how to score above 70 marks, 70 मार्क्सभन्दा बढी कसरी ल्याउने है। यसको लागि हजुरले के गर्ने, पहिला 2 4 6 त पढ्नै पऱ्यो ग्रुप ए, अनि ग्रुप बीमा यसमा के गर्ने तपाईँले त्यसपछि पढ्ने युनिट ए, यसबाट तपाईँलाई कति मार्क्स आउँछ त, यहाँ त मार्क्सै मार्क्स है। हेर्नु 10 यहाँ 15 मार्क्सको एउटा थ्योरी स्योर हो, अनि त्यसपछि तपाईँले यहाँ के गर्छ 2 मार्क्सको थ्योरी पनि अर्को स्योर हो, 2 मार्क्सको यहाँ के छ न्युमेरिकल अथवा थ्योरी स्योर हो, भने 10 मार्क्सको यहाँ तपाईँलाई के गर्छ न्युमेरिकल अथवा सरी थ्योरीमा चाहिँ कहिलेकाहीँ आउँछ है। अब हाम्रो यहाँ मेन टार्गेट के हुनेछ भने यहाँ हामीले चाहिँ यहाँदेखि थ्योरी न्युमेरिकल सबै पढ्छौँ, जसले गर्दा हजुरलाई एटलिस्ट मिनिमम पनि 14 मार्क्स चाहिँ आउँछ है। इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने यहाँबाट तपाईँलाई 100% थ्योरी आउनु है, लङ क्वेसन न्युमेरिकलभन्दा न्युमेरिकल अलिक कम चान्स छ यहाँ, बुझ्नु है, यहाँदेखि न्युमेरिकल अलिक कम चान्स छ है, भने थ्योरी नै बढी आउँछ यहाँदेखि। हामीले यसलाई कभर गर्छौँ, यसमा च्याप्टरमा जे जे छ न्युमेरिकल थ्योरी सबै कभर गर्छौँ है। ल यति गरौँ, यति गरिसकेपछि युनिट 1मा जान्छौँ हामीले, अनि युनिट 9 पढ्छौँ। ए सरी है, यो युनिट 8 चाहिँ थ्योरी होइन, यहाँ न्युमेरिकल हो, यहाँ चाहिँ हल्का मिस्टेक भएर लेख्दा है, यो न्युमेरिकल हो है, यो युनिट न्युमेरिकल हो, यो त कर्व तपाईँको चेनवाला एक्सचेन्ज रेटवाला हो नि त हो, यसमा चाहिँ यहाँ हल्का मिस्टेक भएको छ है। यसमा न्युमेरिकल इन दुईवटामा थ्योरी है।
यहाँ युनिट 8बाट तपाईँलाई न्युमेरिकल आउने हो स्योर, 10 या 15 मार्क्समा एउटा होइन, एक्सचेन्ज रेट सम्बन्धी जस्तै नेपाल र इन्डियाको सम्बन्धमा पैसा कस्तो छ त्यस्तो टाइप क्वेसन आउँछ होइन, अथवा बेलायत अथवा कता कताको रेटवाला होइन, एउटा यहाँबाट 10 मार्क्स या 15 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको न्युमेरिकल आउने है यहाँ, र 2 मार्क्सको थ्योरी स्योर आउने हो। बरु थ्योरी आउने चान्स चाहिँ कम हो, यहाँ 30% जान्छु है। ल यो पढ्छौँ हामीले न्युमेरिकल भयो भनेपछि हामीले के गर्ने भयो, 2, 4 र 6 न्युमेरिकल पढ्ने, त्यसपछि लगत्तै के न्युमेरिकल पढ्ने, 8 को न्युमेरिकल पढ्ने 14 मार्क्सको लागि। अनि हामीले युनिट 1 को थ्योरी पढ्छौँ, यो टोटल्ली थ्योरी च्याप्टर हो है। यहाँदेखि तपाईँलाई 12 मार्क्सको थ्योरी 100% आउँछ भने युनिट 9 देखि हामीले के गर्छौँ, 15 मार्क्सको थ्योरी पढ्छौँ। फेरि यो पनि थ्योरी हो, टोटल्ली थ्योरी हो। आजसम्म पछिल्लो उठाएर हेर्नुभयो भने तपाईँले ओल्ड रिजल्टमा 15 15 15 मार्क्सकै थ्योरी सोचिरह है। मतलब यो ग्रुपमा कति 14, 12 र 15 गरेर 41 मार्क्सको तपाईँलाई हिसाब अथवा थ्योरी अलिअलि गरेर अझ थ्योरी आयो भने झन् बढी आउँछ, न्युमेरिकलै फोर्टी कति आउँछ, यहाँको न्युमेरिकल र यहाँको थ्योरी गरेर कति आउँछ हजुरलाई 41 मार्क्स आउँछ। यसरी यताको चाहिँ कति भयो तपाईँको 39 मार्क्स, यता कति भयो तपाईँको 41 मार्क्स। यसै गर्दा दुईवटा जोड्दा कति भयो 80 मार्क्स। 80 मार्क्सको एटेम्प गर्नुभयो भने हजुरलाई 70 त आरामले आउँछ राम्रोसँग पढ्नुभयो भने है। मैले तपाईँलाई यो हिसाब पढाउने थ्योरी नपढाउने होइन, यही प्याटर्नमा पढाउँछु ट्याक्कै। पहिला उताको च्याप्टर सक्छु, हामी 8 सकेपछि यहाँ मैले युनिट 1 को थ्योरी ल्याउँछु, युनिट 9 को थ्योरी ल्याउँछु, टोटल्ली A to Z नेपालीमा पनि इङ्ग्लिसमा पनि दुइटै बोथ दुइटै मिडियममा है। र मेन प्रायोरिटी चाहिँ इङ्ग्लिस मिडियम हुन्छ है तपाईँलाई नडारिँदा है। ल हामी त्यसरी पढ्छौँ है। ल यति सकेपछि हामी 70 ल्याउने हुन्छौँ। यो बाटो जान्नु पर्यो कसरी पढ्ने अनि पहिला how to pass हुने अनि त्यसपछि यो पढ्न थाल्ने हजुरले है। पहिले पागल तारेमा यो भनौँ यो लास्ट ग्रुपको पढ्ने होइन, लास्ट ग्रुपमा अलिक कम चान्स भएका हुने कि यो अलिक मस्तै मार्क्स ल्याउँछु भन्नेले पढ्ने हो यसमा है। अब जस्तै यसमा युनिट 3 छ, 2 मार्क्सको र 10 मार्क्सको के हुन्छ, एउटा थ्योरी आउँछ र 10 मार्क्सको न्युमेरिकल, दुइटै 90-90% चान्स छन्। चान्स त कम रहेछ नि, उता स्योरभन्दा 90% त कम भयो नि, 90% कम त होइन तर स्योर धेरै भयो नि, स्योर भनेको 100% भने हाम्रो युनिट 5मा के छ, हाइब्रिड फाइनेन्सिङ भन्ने छ। यसमा पनि हामीले के गर्छौँ, 2 मार्क्सको हेर्नु है, 2 मार्क्सको दुईवटा क्वेसन, 10 मार्क्सको एउटा क्वेसन गरेर 4 या 10 मार्क्सको थ्योरी सोध्छ। कि तपाईँलाई दुई दुई मार्क्सको दुईवटा थ्योरी सोध्छ कि 10 मार्क्सको एउटा सोध्छ है, दुइटै सोध्ने चाहिँ होइन, कि 4 या 10 मार्क्सको थ्योरी सोध्छ एउटा, त्यो चाहिँ ढुक्क भएर बस्नु स्योरै क्वेसन होइन। भने न्युमेरिकल 10 मार्क्सको चाहिँ तपाईँलाई के हो 90% हो। त्यही भएर 4 या 10 मार्क्सको थ्योरी स्योर, 10 मार्क्सको न्युमेरिकल 90-90%। त्यही भएर मैले लास्टको ग्रुपमा राखेको छु यसलाई, त्यति इम्पोर्टेन्ट होइन, पहिला उता अगाडिदेखि पढ्दै आउने अनि बल्ल यो पढ्ने हामीले। अब युनिट 7मा फेरि के पर्छ, क्यापिटल स्ट्रक्चर डिसिजन पर्छ। यसमा तपाईँको 2 मार्क्सको थ्योरी अथवा न्युमेरिकल, कि थ्योरी आउँछ कि न्युमेरिकल, दुइटै आउँदैन है, कि थ्योरी आउँछ कि के आउँछ न्युमेरिकल, त्यो स्योर मान्नु। अनि 10 मार्क्सको एउटा फेरि न्युमेरिकल एकदम कम चान्स, 50 मार्क्स 50%। यो तपाईँले पढ्नु भने ठ्याक्कै बिबिएस सेकेन्ड इयरको फाइनेन्स पढ्दा युनिट 7 थियो, त्यहाँ पनि बिइपी भन्ने समथिङ हिसाब गर्नुहुन्थ्यो हजुरले, यो सेम डिट्टु त्यही हो, हिसाब शुद्ध सेम छन् है, त्यो हो। तर चान्स चाहिँ सबैभन्दा कम। यदि कर्पोरेट फाइनेन्स पढ्नुहुन्छ भने सबैभन्दा लास्टमा पढ्नै नपढे नि फरक नपर्ने भनेको च्याप्टर युनिट 7, र यसबाट मोटामोटी 20 मार्क्स आउँछ। यसरी गर्दा हाम्रो 100 मार्क्स पुग्छ। अब अरमा आउने 25 मार्क्स छोडिदिनु, 125 मार्क्स आउने हो नि त, म त्यो 25 मार्क्सलाई हिसाब गरेको छैन है, त्यो जहाँदेखि आउनु नि सक्यो है। यसरी तपाईँको हाम्रो प्लान यसरी हुनेछ, हामीले यसरी पढ्नेछौँ। भनेपछि हामी पास हुनलाई के गर्छौँ, पहिला हाम्रो मेन टार्गेट भनेको युनिट 2, 4 र 6। यदि हजुरहरूको राम्रोभन्दा राम्रो फिडब्याक भयो, राम्रो हजुरले हामीलाई रेस्पोन्स देखाउनु भयो भने हाम्रो छिटोभन्दा छिटो छिटो भिडियो आउने र तपाईँहरूलाई एकदम राम्रो भिडियो आउनेछ। अब यो कर्पोरेट सक्यौँ भने त छिटो हजुरले छिटो रेस्पोन्स गर्नुभयो भने हामीले के को स्टार्ट गर्छौँ, एफआइएमको स्टार्ट गर्छौँ। त्यसपछि एफआइएम सक्यो भने के को स्टार्ट गर्छौँ, इन्भेस्टमेन्टको स्टार्ट गर्छौँ होइन। हजुरलाई यसपछि के पढ्न कमेन्ट गर्दै जानु अनि हामी अगाडि बढ्नेछौँ। आजलाई यति, अब अर्को भिडियोमा भेट हुनेछौँ। यहाँ रेडी छ हजुरको नोट बनाएर है, टक्क हेर्नुहोस्। मैले युनिट 2 देखि नै गफ गरेको होइन, युनिट 2 देखि ट्याक्क नोट सोट रेडी छ तपाईँको लेखेर, यहाँ पढाउन मात्र बाँकी छ। यहाँ पहिला नोट पढाउने हिसाब चाहिँ मैले गरिदिन्छु भिडियोमा है, नोट चाहिँ सर लेखेरै पढाउँ भनेर है। ल हस् त, धन्यवाद।